दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल लाइभ क्रिकेट खबरमा। दर्शक महानुभावहरू, आज हामीहरू यहाँहरूमाझ नेपाल अनि ओमनको बीचमा हुन गइरहेको बेलुकी 8:45 बजेको खेलको विषयमा नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आज नेपाली समयअनुसार बेलुकी 8:45 बजे नेपाल अनि ओमनको बीचमा सुपर सिक्सको खेल हुँदैछ। नेपाल र ओमनले यसभन्दा पहिले भएको प्र्याक्टिस खेलमा नेपालले ओमनलाई 6 विकेटले हराएको थियो। ओमनले दिएको 111 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले आफ्ना 4 विकेट गुमाएर 17 ओभरमै 115 रन बनाउँदै लक्ष्य प्राप्त गरेको थियो। आज हुने खेलमा भने नेपाललाई ओमनले चुनौती दिन सक्ने अनुमान गरिएको छ। नेपाल र ओमन समान 6-6 अङ्कका साथमा ग्रुप स्टेजको पहिलो र दोस्रो स्थानमा छन्। ओमन भने रन रेटका आधारमा नेपालभन्दा अगाडि रहेको छ। आज जितेको खेलमा आज जुन टिमले खेल जित्छ त्यो टिम स्वाभाविक रूपमा यस टुर्नामेन्टको उपाधि उचाल्न सक्ने टिमको रूपमा पनि अनुमान गरिएको छ। यदि आज नेपालले खेल जित्यो भने नेपाल T20 world cup 2026 स्वतः रूपमा क्वालिफाई हुनेछ। नेपालको तर्फबाट प्रयास पनि जारी रहेको छ। नेपालले अहिलेसम्म भएका सुपर सिक्सका दुईवटा खेल र ग्रुप स्टेजका दुईवटा खेल समेत जितिसकेको छ। नेपाल र ओमनको बीचमा हुने आजको खेलमा नेपालले केही चेन्जेसहरू भने गर्न सक्ने अनुमान गरिएको छ। नेपालको तर्फबाट लगातार देखिएको मिडल अर्डरको समस्यालाई अहिले नेपालले सल्टाउन केही प्रयास भने जारी गरेको छ। अस्ति कतारसँगको खेलमा नेपालले एउटा चेन्जेस गरे तापनि मोहम्मद आदिल आलमले पनि ब्याटिङमा राम्रो प्रदर्शन गर्न भने सकेका थिएनन्। तर आज नेपालको तर्फबाट केही चेन्जहरू देख्न सकिने अनुमान गरिएको छ। नेपालको तर्फबाट कुशल मल्ल र सन्दीप जोराको ठाउँमा सम्भवतः आरिफ शेख र लोकेश बमलाई स्थान दिन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय लगातार खराब प्रदर्शनका बावजुद पनि प्लेइङ इलेभेनमा ठाउँ पाएका सन्दीप जोरा र कुशल मल्ललाई टिमबाट रेस्ट गर्न सकिने अनुमान गरिएको छ। यता भने मोहम्मद आदिल आलमले कन्टिन्यू पाउन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय लगातार मिडल अर्डरमा देखिएको समस्यालाई सल्टाउनको लागि कोचले समेत आज टिममा केही फेरबदल हुन सक्ने सङ्केत समेत गरेका छन्। पछिल्लो समय नेपाली क्रिकेट टोलीले एकदमै राम्रो प्रदर्शन त गरिरहेको छ, तर केही समस्याहरू भने जिउका तिउनै देखिएका छन्। सँग भएको खेलमा पनि नेपालले राम्रो प्रदर्शन गर्न सकेको थिएन। मिडल अर्डरमा राम्रो प्रस्तुति दिन नसक्दा नेपाल केही समय दबावमा रहेको थियो। लगातार दबावमा राखेको कतारले अन्तिममा सन्दीप लामिछानेको उत्कृष्ट प्रदर्शनले नेपाललाई जित दिलाउन सफल भएको थियो। तर आज हुने खेलमा भने पक्कै पनि आरिफ शेख प्लेइङ इलेभेनमा आउन सक्ने अनुमान गरिएको छ। आरिफ शेख यस्ता ब्याट्सम्यान हुन् जसले टिमलाई एकदमै राम्रो स्थितिमा टिम सम्हालेर खेल्न सक्ने खेलाडी समेत रहेकोले आज आरिफ शेखलाई टिममा समावेश गराउन सकिने भएको छ।